हेलो नमस्कार, स्वागत छ तपाईँलाई मधु भ्लगमा। अनि तपाईँहरूको दसैँ कस्तो भयो यसो कमेन्ट गर्नुहोला। हाम्रो त राम्रो हुँदैछ। आज तिहार 20 शुक्र शनि आइत दसैँको चारौँ दिन अब भाउजू कहाँ सभाउजू कहाँ आएको छौँ हामी टिका लाउन। अब घरमा पनि भाइले खाना खानु बोलाएको छ, बहिनीहरू सबै आइसक्यो। बेलुका चाहिँ यहाँनिर दिदी शान्ति दिदीहरू आउँछ भन्ने कुरा गरिरहेको थिएँ। के अरे भोलि आउँछन् कि टिका लाउन कान्ति दिदीहरू चाहिँ। भोलि त लास्ट हो, भोलि ठुलो आमा पनि जानु छ। हामी त बिजी बिजी हुन्छ, पानी परेर फेरि गाह्रो न गाह्रो भयो हिजो। टिकाको तेस्रो दिन थानकोटमा बिहानदेखि बेलुकासम्म त्यहीँ बसियो, खाइयो पिइयो, त्यही हो। अनि तपाईँहरूको के कस्तो भयो कमेन्ट गर्नु होला।
बिहानले ओहो यसले नि फोटो त राम्रो खिच्दो रहेछ, बाबु खिच्देऊ ल भन्दै
ल
ठ्याक्क ठ्याक्क मिलाएर।
फेरि दिइरहेको थियो।
त्यो खिचिरहेकोमा अन भइसक्यो है, त्यो म अब ल
यहाँ ठुलो मम्मी पनि आउनु पर्नु पऱ्यो।
हजुर।
राम्रो छ। नातिले भिडियो खिच्दैछ मेरो नातिले।
यहाँ चाहिँ टिका लाउन लाहा,
ला
दिइहाल्छ नि।
गाइज होइन मेरो काका बाजे।
यहाँ चाहिँ जमराहरू छ,
बिचरा रेणुकाले फोन गरेको टिका
पैसा जमरा टिकाहरू यहाँ टिका लाउन लाग्छ गाइस।
नलाएको त भन्नु त लाउनुपर्छ नि, उता यता भन्यो।
साथीहरू हेर्नुहोस्,
कहाँ भाउजू भेटै हुँदैन हाम्रो।
अबिरै लग्नु बिर्सेँ कि अबिर पनि हालिदिनु भनेको साँच्चै।
यहाँ मेरो मम्मी शोभा मम्मीले लगाइदिनु लाउनु भएको
अभिषेक उहाँ रातिको ड्युटी, म दिउँसो कलेजहरू
अस्ति
टिका,
हुन्छ।
हिसाले अस्ति फोन गरेको थियो।
त्यही भएर
एकैछिन के कुरा सुरु गरौँ ल।
टक्क लाएर टिका।
परमेश्वर ऋण को लिएको जति सर आओस्, मुक्ति होस् ऋणदेखि।
त्यो चाहिँ
मलाई टेन्सन हुन्छ, मलाई पनि
यहाँ चाहिँ फेरि
एकदम टेन्सन हुन्छ मलाई।
आशीर्वाद भन्दै हुनुहुन्छ, आशीर्वाद
दिदी हुनुहुन्छ हुन्न?
मलाई 1.5 लाख त करिब जस्तो भए मलाई पनि
दिँदै हुनुहुन्छ।
खै त रिमन?
दिक्क लाग्ने
थानकोट गएको छ कि म
बहिनी पकाएकै
दिमाग ठन्डा होस् होइन।
हो के साँच्चै हो। मलाई त टेन्सन छैन,
पर्दैन दसैँ देवरलाई
हेर्नु नै
पारी गर्नु हुँदैन तिहार भएको गर्दैन हाम्रो माता पार्वती भएको हुनाले।
दक्षिणा दिँदै हुनुहुन्छ, दक्षिणा जमरा अब दिन लाउनु भएको छ।
खै केरा केरा त सबिना त्यहाँ चुटाइराखेको छ दुइटाले त मन्दिरमा।
यहाँ चाहिँ म
मधु काका, मधु काका भन्नुलाई
होइन मधु बाजे,
मधु काका भन्नुलाई यहाँ चाहिँ मधु।
यहाँ चाहिँ मम्मी
उतै देखाउ न, उतै उतै सौ त्यहाँ दिएको देखाउ।
ल
हेर्नु यहाँ दिएको।
फोटो त्यही छेउमा फोटो खिच्दिएँ, त्यहीबाट सेतोमा फोटो खिच्दिएँ नि त। अलिकति लाग्छ कता अलि माथि,
मम्मी आउनुभएको छ?
मम्मी आएन।
माथि घर त्यहाँ माथि त्यो हो, त्यहाँ माथि सेतोमा खिच्दिएँ।
ल खिच खिच
भयो
ल
भइरह।
अब यहाँ चाहिँ अर्को अब बजेको पालो,
बजेको
काकी बजेको
काकी बजेको
काकी बजेको पालो त
यस्तो गर्मी
जमरा राखिसक्नुभयो उहाँले चाहिँ।
लगत नाति
अब कति, अबको 10 दिनपछि त फेरि हो होइन
तिहार
तिहार भयो।
तिहार होइन? कति चाँडो आयो कति चाँडो गयो दसैँ तिहार चाहिँ।
कति कति दसैँ तिहार कति छिटो छिटो आयो।
रिमिकालाई कति न्यास्रो हुँदो।
उहाँ रिमिकाले बिचरा उनै गरेर हालेको थियो दसैँमा के रे त्यो पनि, अनि अर्को पनि के रे डे 1 डे 2 भनेर फोटो हालिदिन्थ्यो भनेर कस्तो मजाले त्यो के अनुहारै इमोसन भएर हालिरहेको थियो कि।
छोरी बिनाको होइन। त्यहाँ को पो रोथ्यो हिजो, त्यही स्टोरी हेरेर रुनु मन लाग्ने। कसले भने फोनमा भने हो कि साँच्चै अगाडि भने?
मलाई पनि त्यस्तै भएको। अनि म त उसमै रोएको पठाइदिएको, म त त्यो सुन्नै गाह्रो भएर
हामी अस्ति जमुना कहाँ बसेको बेलामा फोन गरेको थियो। हामी जमुना कहाँ थियो नि त अस्ति, त्यतिखेर फोन गरिरहेको थियो।
यहाँ चाहिँ अब दक्षिणा दिन लाउनु भएको मेरो मम्मीले
मम्मीले
टक्क लाएर जमरा
नातिले भ्लग बनाएको छ,
जमुना त त्यस्तो नै उ भएछ लडेछ।
केरा दक्षिणा।
ल
राम्रो भएछ घरमै हो, कस्तो राम्रो भएछ है।
घरमै गर्छु म त।
फोटो खिच्नु पर्यो अब चाहिँ टिका लगाएको
कसरी
खिचिसक्यो।
खैले ल भयो।
घरमा राखेको छु जमरा,
अन भइरह है।
लिएर जमरा राख्ने भए भोलि।
तिमीले कति राम्रो नातिनी।
नातिनी हो, हेरिदेऊ न नि। हुन्छु, आचे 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 आदेऊ आदे आदेऊ न।
कस्तो है चाचा मेरो चानी है चाचा है चाचा है
अब खाना खाएर जानुपर्छ भन्नुभयो। अब करेलाको अचार बनाउनु भएको छ, यहाँ बनाउनु भएको छ गोलेलाको अचार, साग मनपर्छ साग देवरलाई, डल्ले खुर्सानी ऊ। अनि छोरो खाँदैछ नाति, मेरो नाति ठुलो नाति खाँदैछ। सानो नातिलाई मम्मीले खुवाउँदैछ। सानो नाति पन्जा लाएर खाइरहेको छु, पन्जा लाएर सानो नातिले। बाबु नखाएको मासु त भेज हुने भएपछि क्या?
अन्डा मात्र।
त मैया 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 निन जस्तै मा भेज हुने भयो।
म भेज पनि नन भेज पनि।
चिकन फ्राई गऱ्यो भने चाहिँ डर जान्छ।
ए फ्राई त जाने?
म भेज पनि नन भेज पनि।
म जस्तै होला नि त।
कति मुख चलाइरहेको
बिहान उठेर ल खुवाउने भनेर यहाँ मासु, यहाँ त्यो प्लेटको मासु ल्याउनु न, त्यो प्लेट के चोखै छ त्यो, तैँले खान्छ नि?
फेरि पन्जा यहीँ हाल्नुभयो बाबुजीले। मैले एउटा मात्रै झिकेँ, खाएन।
ए फेरि के त इस्कुस बोडी बनाउनु भएको रहेछ।
म त्यो गर्दन क्या,
ल मासु एकैछिन टाक टक टक बनाउँछ क्या हाम्रो भाउजूले त। अलिअलि अचार हालेर खानु पर्ने। तपाईँ लिएर आउनु त खाउँ।
म अहिले खाँदिनँ।
अब सबैजना कान्छोहरू उनीहरू सबैजना
किन? पर्व दाइले के खान्छ अलिकति?
दाइलाई पनि बोलाउनु। बोलाउनु पऱ्यो, बोल्छ
के अरे?
नभएर
ल साग पनि हालेँ। साग चाहिँ खानुपर्छ मजाले, कति भयो साग न। ल यो म चाहिँ खाएँ ल। भोलि चार मासु फल मासु एउटा ग्रेभी अलिकति हाल्दैन।
अचार है, अचार।
ल म चाहिँ खाना खानु लागेको छु, खाना खाएँ ल। तपाईँहरू दसैँ के मुगाउनु सबैले खाइरहेको हुन्छ मिठो मिठो है। खाइसक्नु भयो। ल भाउजू धेरै धेरै धन्यवाद यस्तो मिठो मिठो खाना खुवाउनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद। साह्रै मिठो खाइयो।
हेलो, म टिभी हेरिरहेको सबैजनालाई।
सबैजनालाई टिभी हेरेको?
उता हेर्नुहोस् गाइसहरू।
गाइसहरू। अनि म चाहिँ यहाँ खाना खाएँ, एकदम मिठो भाउजू बनाउनु भएको, साग साग कति मिठो सबै A1। अन्त टन्न जहाँ पनि खाइयो, त्यो पुरा उता गरेर आएन, तर आज चाहिँ मजाले खाइयो भने जस्तो फिल भयो, फ्रेस पनि भयो।
टिभी हेर।
निकालेको त मैले अस्ति 45 वर्षमा निकालेँ, त्यत्रो वर्ष गऱ्यो कि निकाल्नै पर्ने रहेछ क्या त्यो।
दाइ छोरी
अलमारी निकाल्नु।
स्न्याक्स छोरी खाउँ भनेको थियो नि अब।
सुप बाहेक के खानु हुन्न, खुटुको खुटुको।
रहेछ त, रेडी रहेछ त ठिक।
यहाँ अब ठुल दिदी, ठुल दिदी, ठुल दिदी।
गर्मी भयो, पानी लाग्छ चाहिँ।
म सिलाएको नि त अस्ति भर्खर यो नयाँ स्टाइलको अहिले चलेको। ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ सबैलाई।
बल्ल दसैँ आयो मेरो चाहिँ।
बल्ल दसैँ आयो मेरो।
आउँदै भाइ बन्द गरेर भन्दा
जहिले आयो ढोका बन्द।
पूर्णे कहिले हो? मधुमामा माइजू तल बाबियाको घरमा जानुभएको त भयो, हामी फन पार्क जाऊँ भयो आमा अरे।
थाहा छैन शब्दले पनि दिक्कै भनेको।
अनि फन पार्क त रानी भयो जाने फन पार्क अनि।
अनि मैले तिमी फन पार्क जाने यो लुगा त हुँदैन त, यो लुगा त अड्का अड्का छ, दुग्रे दुग्रे गर्नुपर्छ भने।
यस्तो राम्रो अनि ऋतुजीले यहाँ बनाउँदै हुनुहुन्छ।
उसो आज जाऊँ
अब टिका लगाइदिनु पऱ्यो दिदीहरूलाई
जाउँला।
टक्क लगाएर।
अवस्था आयो नि त दुई।
आज बिहानभरि भाइको भिडियो हेर्दै बस्दै गरेको।
पातलो देखेको ऋतुलाई।
को म? कहाँ दुब्लाउनु दिदी?
यताबाट।
कता?
त्यतैबाट।
मैले खिच्नु?
दुईजना
बसेर खिचौँ। यो चाहिँ अनिखेर यो उयो त धमिलाउँछ होइन।
एक एकजना गरेर लाम।
एक एकजना ल।
आउ न, आऊ, लाउनु तिमी पनि।
होइन कहाँ त्यहाँ
सँगै लाम भयो हो त नि।
तिनजना त छ तपाईँहरू।
बिचमा।
अब यस्तो यो मौका फेरि आउँदैन क्या, जुर्दैन।
जुर्दैन।
अगाडि पछाडि हुन्छ दिदी।
केरा त त्यो दिनको होला।
बाबा, यो लुगा यस्तो मिलाउनु पर्छ नि। केरा यो मैले किन ल्यायो?
यो कुर्ता त्यो नम्रताकोबाट त्यो 600मा किनेको नि त। 3 दिन म यही लाछु मैले। फर्स्ट दिन माइजूको जाँदा नि यही, अस्ति कता जाँदा नि यही।
ए नम्रतामा किनेको यो? मेरो पनि रातोमा छ यस्तै नि, यही कपडा हो।
खास त मैले अरेन्ज कलरमा किनेको हो कि।
ल अब त्यो पनि त एकैचोटि सबैलाई गरेँ है मैले, अलिक टाढो त अलिअलि त।
एकचोटि गर्नु।
ल मेरो चेलीबेटी सधैँ माइती भएर आइरहँ यसरी, मैले सधैँभरि म बुढेसकालसम्म टिका लगाउन पाइरहँ। जहिले यस्तो माया होस्, कहिले मनमुटाव नहोस्। र स्याहारमा मैले केही गल्ती गरेँ भने क्षमा गरिदिनु।
त्यो दिनमा त थाहा थियो।
रक्सी खायो भने क्षमा गरिदिनु होला होइन। ल जय गणपति बाबा। ल चेलीबेटीलाई लगाइदिइहाल्नु, ल आशिष दिनु चट्ट, जहिले पनि यस्तै माया होस्, कुनै दिन मनमुटाव नहोस्।
कहिले नहोस्।
रक्सी खाएर बढी
एउटा माइती छ, त्यो पनि रिसायो भने त बर्बाद
रक्सी खाएर बढी बोले पनि यसो क्षमा
यो त जति भने नि प्यार झगडा गरेर मिल्छ
निरोगी निरोगी हो मेरो दिदी, चिरञ्जीवी हुनु, निरोगी हुनु, स्वस्थ रहनु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त नरहनु।
भाइलाई पुज्न पाऊँ हामीले पनि मजाले फुलै फुल्ने एउटा माइतीलाई।
ठुलो लगाइदिनु पऱ्यो, लाउने टिका लाउनु पाएन कान्छ।
नाइ नाइ ठुलो नलाउ न, ठुलो नाइ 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 के
अलिक ठुलो लगाइदिनु पऱ्यो, अलिक ठुलो लगाइदिनु पऱ्यो आज।
कन्चरसँग लाउनुपर्छ आज
अलिक ठुलो
बोक्नै सक्दैन, बोक्नै सकिँदैन,
त।
चिलाइहाल्छ फेरि दिदी।
चिलाउँछ मलाई त्यो एकदम।
ल अब अनि त्यसपछि मेरो सानो भान्जीलाई लगाइदिनु पऱ्यो।
भान्जी
ल चिरञ्जीवी होस् मेरो भान्जी, धेरै पढ्नु बुद्धि होस्, मधुमामा छ भने माया गरौँ सधैँभरि मेरो भान्जीले। ल के हो
दुईवटा थाप छोरी, दुईवटा थाप मामा नमस्ते गर्ने।
ल मेरो चेली, अर्को चेली छ, जहिले स्वस्थ रहनु, मनले चिताएको सबै पूर्ण होस्, धन धान्य
मस्त रहनु।
रसी आएको बेलामा आएर चिनेन नभन्,
सम्पन्न होस्। रस खाएर जे भने पनि नरिसाउनु।
किन रिसाउने, तेरो बानी यस्तै भने थाहा छ।
यो यसको बानी यस्तै हो, थाहा छैन अब के भन्नु ल चेलीबेटी यस्तै हो जिन्दगीमा होइन।
ल ल धन्यवाद।
अब खै के के दिने के
पर्दैन हौ त्यो केही उ गर्नु पर्दैन खास।
यस्तो अरे पर्दैन के बाबु, पर्दैन के,
सुरुमा भान्जीलाई दिनु पऱ्यो, कन्याकुमारीलाई। ल ल भान्जी, ल जिउवा खै जिउवा, ल जिउवाको त भान्जीलाई।
अलिक त धेरै तल लगाइदिस् क्या हौ यसले मलाई।
जमरा त यस्तो छ, जमरा त अलिक कस्तो राम्रो जमरा ल्याउने भनेको थिएँ,
केही हुँदैन। ठिकै छ, ठिकै छ बाबु।
जमरा त यहाँ लाउनु पर्छ नि छोरी,
त्यहाँ उहाँ बाउजूले कति राम्रो राख्दै थियो, बिर्सिदिन्छ हतारमा।
राम्रो जमरा आएको थियो, ल्याउनै बिर्स्यो त हतारमा। ल दिदी, ल
यसलाई फेरि जमरा लाउन मन लाग्छ नि।
धन्यवाद बाबु।
ल मेरो चेलीबेटा सधैँ यसरी मान्न पाऊँ,
चेलीबेटीले पनि मानु कहिले अझै कहिले हुँदैन।
रातो मुख नहोस्, जहिले पनि उज्यालो मुख होस् हाम्रो। ल कालो रातो के पनि नहोस्, हाम्रो सधैँ यस्तै होस्। ल दिदी, ल धन्यवाद, दसैँको शुभकामना तपाईँहरूलाई, स्वस्थ रहनु, मस्त रहनु,
धेरै धेरै धन्यवाद,
धन्यवाद।
निरोगी रहनु।
यो लाउनुपर्छ कि मैले रबट ल्याइनँ क्या हौ,
धन्यवाद, धन्यवाद बाबु, धन्यवाद। चिम्टी ल्याएर गरेर लाउनु पर्थ्यो यो चिम्टी।
चाहिन्छ, म दिन्छु। म
चिम्टी
म त रबरै छ होइन, रबरमा हाल्छु।
कस्तो राम्रो, म फोटो खिचिदिन्छु एउटा है त।
ट्याप्प टाँसिदिनु पऱ्यो कि मेरो दिदीलाई। टिका लाउनु पाएन कान्छ।
तपाईँ त्यहाँ बस्नु नि त, जानु कस्तो राम्रो आएको छ, फोटो खिचिदिन्छु ल।
के लाउनु पाएन त हो त नि।
च्याङले कति राम्रो देख्छ नजानु के गर्यो
यसो त बसेर यसो बस्छ कि टिका, यो त भाइ भन्छ खास त हामी मात्रै झर्झर फुतु फुतु झर्ने क्या। ल ल
है। हो त नि, ल कस्तो
तेरो लाई त बाधाको टिका।
हाम्रो परिवार।
दिदी हेर्नु है यतै ल।
ल भिडियो टिका लगाएर तल भाइको त्यो छिर्यो, म त यहाँनिर हतार हतार रोस्ट सब्जी बनाउँदैछु। अनि चना अलिकति भुट्दै, चना अलिकति भुट्दै, अनि रोस्टहरू छ यो चना रोस्ट, दालमा चिउरा अनि अचार बनाउनु लाग्छु। चेलीबेटीलाई के खानु त होइन, जुठो मुख त गराएर पठाउनु पऱ्यो। अचार जान्न छु यहाँ, रोस्ट भइहाल्यो। त्यसपछि अचार यहाँ ठिक भएर चाहिँ मुला कोडेँ, डल्ले खुर्सानी हाल्दैछु खानुलाई, टक्क बनाएर खुवाउँछु चेलीबेटीलाई। मेरो भाइ त कफी खाएर चेस गर्छ आजकल। बुहारीले यहाँ तल सबै बन्दोबस्त गरिसकेको रहेछ यहाँ बुहारीले।
राम्रो आउँदैन।
सबै बन्दोबस्त गरेर म मासु तराउँदै थिएँ, यहाँसम्म बन्दोबस्त। गिलास गिलास त्यो तेरो दिदी बहिनीसँग ट्वाकिने रहेछ भने त भन्ला फेरि है, गिलास गिलास नदिए म त जाँदा खाइन्छ हामी होइन दिदी।
दसैँमा केही हुन्न।
दसैँमा के हुन्न हौ, दसैँको लागि फ्री।
एउटा झन् साप हेर्दा साप त त्यस्तो केही हुन्न भन्दै खाँदैछ।
बोतल देखाउनु हुँदैन। अलि अगाडि आऊ त।
बोतलमा
एप्पल जुस।
भाइ चाहिँ ल दिदीले खाने हुनुहुन्छ। अब दिदीलाई दिदी हेर्नु तल भाइले आज खाना खान बोलाएर दिदी उहाँ ल मुझे बचा ल। चाहिँ खाना लाग्छु होइन भाइ, बुहारीले बनाइदिएको छु यहाँ।
रमिसा।
यहाँ च्याङ्लाको मासु टन्ना छ यहाँ, हामी खाँदैछौँ। दिदी आउँदै हुन्छ, दिदीले खाँदै हुनुहुन्छ।
ए च्याङ्राको मासु हो।
यो सबै खाँदैछ च्याङ्लाको मासु टक्क लगाएर होइन, अर्ग्यानिक। ल खाएँ। दसैँ यस्तो हाम्रो मनाउँदैछु। तपाईँहरू कस्तो दसैँ भयो कमेन्ट गर्नु होला, मलाई नबिर्सिनु होला, माया गरिदिनु होला। तपाईँहरू सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, मात्रै नबिर्सिनु होला है मधु ब्लगलाई चाहिँ। लभ you all सबैजनालाई। Thank you so much for watching my video है। यसरी हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, खुसी लाग्छ। ल खाएँ, कस्तो थियो कस्तो भयो मलाई भने जस्तो भयो। Thank you मेरो भाइ बुहारीलाई धेरै धेरै धन्यवाद। मिठो खाने एउटा के पनि खाँदैन, हड्डीको टुक्रा पनि छैन। धेरै धेरै धन्यवाद। चाहिँ मेरो छोरीले टक्क लाएर गुवाम गुवाम। अब पम्मिसाको मुखबाङ भयो यो। यो पनि हाम्रो जस्तो छ त ठुलोको छोरी, यो दाईको बहिनी, टक्क लाएर कोको गाडी अनि गुवाम गुवाम भात ल खाइ छोरीलाई खाइदिए ल गुवाम गुवाम मान्छे। अब भर्खर आयो, अब कति वर्ष भयो यो? 8 वर्ष। कति वर्ष? 8 वर्ष होइन? 8 वर्षमा अब कति किलो भयो? कति किलो रे? कति केजी? दाइलाई दिन सिक्यो। यो छोटा मिनी हात्ती हो, यो मिनी हात्ती।
खाना मनपर्छ, ऊ गाम गाम खान्छ मेरो छोरीलाई, खाओस् न, रुचेको राम्रो हो नि त, रुचेको चाहिँ गाम गाम खान्छ मेरो छोरीलाई। हान्दै छोरी हान्दै मुकबाङ भिडियो ग्वाम कि ग्वाम ल मान्छेले मेरो छोरीले खाइदिन्छ ल। हेर यहाँ मेरो कान्छी छोरीले खाइदिन्छ मेरो छोरीले हो। ग्वाममा हानिदियो ल, गट्ट खाइदिएछ मेरो छोरीले। ल सिद्धि को खाने होला फेरि ट्याक्क। दाइ पहिला दाइ त्यस्तै गर्थ्यो, पानी र कोक्रा भात खान्थ्यो पहिला पहिला, अहिले खानु छोड्यो अलिकति घटेर। बहिनी सेम थिएँ, बहिनी मिनी हात्ती, मिनी हात्ती भन्छ यसलाई, मिनी हात्ती। अनि भात पनि खाइसक्यो, सिधैसक्यो मिनी हात्ती कि यो। बहिनी ल धन्यवाद।
हजुर, thank you, thank you.
ल तिमीलाई छोरीलाई खाँदै दिएछ बुहारीले चाहिँ होइन।
नगर न बोल्ने नगर।
ल धन्यवाद, मिठो मिठो धेरै मिठो भयो, धेरै खायौँ हामीले होइन।
ल धन्यवाद धन्यवाद धन्यवाद।
स्वस्थ रहनु, मस्त रहनु, ह्याप्पी दसैँ सबैलाई होइन।
Happy Dashain, last finish, happy Dashain
मधुको बुहारी भनेर चिन्ने मान्छे सबैलाई ह्याप्पी दसैँ होइन। गुन्डे यता छोरा गुन्डे
सबैलाई, ह्याप्पी दसैँ। सम्पो
सम्पदा यता हेर सम्पदा
स्माइल सम्पो, यता हेर न, यता रिङ्गा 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 रोज पकेट फुल पूजी।
ल रिङ्गा रिङ्गा रोजेस। चामल पनि छैन, पानी
पानी हाल न।
ल मेरो दिदी निरोगी चिरञ्जीवी हुनु, सधैँ भाइ छोडेर आओस् मेरो दिदी, भाइलाई यसरी माया गरेर होस्। कहिले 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 भाइले प्याच पुच्च हुँदा नरिसाओस्, तपाईँलाई त्यही भनेको छु कि मैले हाँसेर
चिनी हाँस्दैन। अब भन्ने विचार चाहिँ क्या प्याचो पुच्छ।
होइन, त्यो प्याच पुच्च हुँदा नरिसायो भने त कहिले नभने होला भन्दा दुईजना हिजो हाँस्दा र
मलाई त भने छैन है,
तिनीहरू भन्ने छुट्टै छ है।
मलाई भने हो, मैले भन्नु। उ यहाँनिर लगाइदेऊ ल, खस्छ कि हेलमेटले।
छैन ए कति गिलो पानी हाल्छ दिदी, झन् गिलो चुक्क
ऊ त्यो कुनाबाट मारिदिउ न,
कुनाको सबै मुछ्नु न अनिखेर।
अब फाल्ने त हो नि,
रातो रातो हुन्छ कि।
पन्जा लगाउनुपर्छ नि त, हात रातो हुन्छ।
मेरो दिदी चिरञ्जीवी निरोगी स्वस्थ रहनु, मनले चिताएको पूर्ण होस्, पूर्ण त पूर्ण भइरहेछ, भगवान्ले साथ दिइरहनु भएको छ।
योभन्दा धेरै पुण्य हुनु।
बाबु फोटो पनि खिचिदिरहेछ त्यहाँबाट।
ल
जमरा चाहिँ ओइलाइ छ।
ल मैले ओइलाएको छु दिदी, के नआउँछ होला हौ दिदी।
ल।
ल दिदी अब हामी जाँदैछौँ। त्यो दिदी आइरहेको छ पछाडि, दिदी दिदी टिका लाउन आएको थियो, अनि ठुलो आमा कहाँ जान्छु टिका लाउन। ठुलो आमाको टिका लाउन, ठुलो आमा टप टप लगाइदिनु भयो हिँड्दै। ल तपाईँले
यो अलिक सानो पार्नु, यो त्यहाँ भिडियो खिच्नलाई।
ठुलो आमाले टिका लगाइदिनु भएको छ टप टप।
एउटा पनि भेको भए है, कति आनन्द रमाइलो हुने। पोहोर पनि आउनु पाएन है, पोहोरको झन् दसैँ नै अप्ठ्यारो भयो है, पछि निरु रिमिका फोन आएछ।
फोन गरेर हुन्छ। टक्क जमरा मिलाउँदै हुनुहुन्छ
खै टिका छ त।
उहाँले।
ए
बोल्दैन बोल्दैन बुझ्दैन, साइकलमा बोलाएको न 6 वर्ष होला।
कति वर्ष लाग्यो? 6 वर्ष मात्र हो।
तर अर्को हाइट छ नि, हावाले उडायो।
टिका लगाइरहेको हुन्छ नि है, के फरक पर्छ?
हजुर नमस्कार दाइ, नमस्कार। ओ मेरो दाइ, दाइ
मेरो दाइ सुनेन।
सुन्दैन दाइले।
दाइ बिजी छ दाइ।
इमान खिच्यो ल मोबाइल मम्मी।
निरु र अनि दुईजना रिमिका।
रिमिका विदेश निरु यहाँ।
हजुर नमस्ते है दाइ, नमस्ते।
नमस्कार ल्याउ त।
हुने दाइ।
खाइदियो कि एउटा।
अँ त्यसो भन्दै थियो मलाई पनि।
जाम दिदी, ठुलो दिदी, हाम्रो बिग दिदी
रिमिका के छ त हालखबर? रिमिका बस्नु न आऊ।
अनि ठिक छ, ठिक छ, बस्नु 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 न बस्नु, म बसेर आएको कि
बुहारी
रिमिका ठिक छ?
बस्नु।
बुहारी पनि आइपुग्यो अब टक्क लगाएर
ए फुपू त निरो।
टिका लगाउँदै आउँदा।
खाने खाने बच्चा खाने। टिका मुछेर टिका भोलि पनि नभएको निस्किँदैन।
मजाले बस्छ मामला।
ल मान्छे यस्तो बाह्र बजेर खानु मन लाग्यो, बनाएको छु यसरी। दाल थियो, दाल दिएर दिएको थिएँ दिदीलाई खाना खुवाउँछु भनेर। अनि यसरी बनाएको खाना पनि के के मन लाग्ने केलाई मन लागेको थियो, त्यसलाई बटुक बटुक जस्तै यति छ पिने। दाल पनि प्याज हाल्ने, खुर्सानी हाल्ने, नुन हाल्ने, हिङ हाल्ने, टक्क यसरी बनाई बटुक। अनि टोफु पनि बनाएँ, दिदीलाई खुवाउँछ, दिदीलाई के नखाने बनाइन्छ। अनि त्यही भएर चनासना टक्क बटुक खान लाग्छु। अचार खाएको पिरो खुर्सानी ठुलो आमा कहाँबाट ठुलो आमा टिका छैन, खाना खाएँ, एकछिन बसेँ म, त्यहाँबाट आएँ, कस्तो जिउ लडक्क भइरहेको थियो। त्यही भएर अब यसो खाएँ। तपाईँहरूको दसैँ कस्तो भयो? मेरो त राम्रो भयो, रमाइलो भयो, धेरै नै रमाइलो भयो मेरो चाहिँ। त्यही हो, सबैजनालाई सम्झिरहेको छु, thank you. त्यही पनि व्यस्त व्यस्ततामा नि हेरिदिनु भएको रहेछ मेरो भिडियोहरू, कमेन्ट गर्नुभएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसरी माया साथ दिइरहनु, नयाँ पनि जोडिरहनु भएको छ, खुसी लाग्यो है त। त्यो भन्दै कस्तो छ दुई दिनको भिडियो जोडेको छु मैले, के कसो छ कमेन्ट गर्नु होला। यहाँसम्म हेर्दा त थाहा भइहाल्नु भयो होला, त्यही पनि। हस् त, bye bye, take care, God bless you. बहिनी
छोडेको होइन, भिडियो कि के हो?
ल।